शरीर कुनै निश्चित प्रयोजनका लागि बाँचिरहेको छ। महान दार्शनिक एरिस्टोटललाई केही त छ भन्ने थाहा थियो, तर उक्त प्रयोजन के हो भन्ने उत्तर थाहा थिएन। त्यसबेला चार्ल्स डार्विन जन्मिएका थिएनन्। चार्ल्स डार्विनले मानव सभ्यताका एक ठूलो पहेँलीलाई सुल्झाएका छन्। नेचुरल सेलेक्सन र सेक्सुअल सेलेक्सन जस्ता सिद्धान्त प्रत्युत्पादन गरेका उनी मानव सभ्यताका एक महानतम विद्वान हुन्। पूर्वीय दर्शनमा पनि यसको उत्तर दिन खोजिएको छ। मानिसको जन्मको कारण के हो? मानिसको जीवनको उद्देश्य के हो? यसको उत्तर हाम्रा धर्महरूमा पनि छन्। हाम्रा विभिन्न धर्महरूले आफूले जानेका सिपहरू आगामी पुस्तामा हस्तान्तरण गर्न, उपयुक्त माल बनाउन अभिप्रेरित गरेका छन्। आगामी पुस्तालाई सिपहरू हस्तान्तरण गर्न आगामी पुस्ता जन्माउनुपर्छ। मानिस सन्तान उत्पादन गर्न बाँचिरहेको छ। शिवलिङ्गको प्रतीकात्मक अर्थ पनि यही विषयमा छ। कुनै अर्को ग्रहमा गएर त्यहाँका जीवहरूलाई हाम्रो पृथ्वीको एक झन्डा या कुनै एक प्रतीक देखाउन परे शिवलिङ्ग भन्दा अर्को राम्रो प्रतीक कुनै हुन सक्दैन। हामी प्राणीहरू यौनका लागि बाँचिरहेका छौँ। प्रकृतिको छनौट तब उत्पन्न हुन्छ जब जिनमा प्रभावित भिन्नताहरूले व्यक्तिको प्रजनन र अस्तित्वलाई प्रभाव पार्छ। यदि जिनमा त्यो परिवर्तन आउँछ जसले भविष्यमा बाँच्न सक्ने सन्तानहरू घटाइदिन्छ भने उक्त जिनहरू प्रकृतिले हटाइदिन्छ। उदाहरणका लागि जिनको उत्परिवर्तन जसले सङ्क्रमणको वृद्धि गराउँछ, मूर्ख बनाउँछ, यौनमा रुचि घटाउँछ, यस्ता खाले जिनहरू कहिले सामान्य बन्न सक्दैनन्। अर्कोतर्फ उक्त उत्परिवर्तनहरू जसले सङ्क्रमणबाट बचाउँछ, उचित जोखिम लिन प्रोत्साहन गर्छ, प्रजनन योग्य साथी रोज्न मद्दत गर्छ, यी परिवर्तनहरू यदि उचित मूल्य तिर्न पर्यो भने पनि विस्तार भएरै छाड्छन्, प्रकृतिले छनौट गर्छिन्। प्रकृतिको छनौटको कुनै योजना छैन, कुनै उद्देश्य छैन, कुनै गन्तव्य छैन। जिनहरू अर्को व्यक्तिको अनुपातमा हुने थोरै या धेरै प्रजननको सफलताका आधारमा कहिले घट्ने या कहिले बढ्ने गर्छन्। हर्बर्ट स्पेन्सरले चार्ल्स डार्विनको सिद्धान्त बुझाउने क्रममा दिनुभएको सर्भाइभल अफ the fittest भन्ने अवधारणाले डार्विनको सिद्धान्त बुझाउने भन्दा केही गलत अवधारणाहरू सिर्जना गर्ने गरेको छ। प्रकृति प्रजननका लागि मात्र विकास गर्ने गर्छिन्। उनी मानिसलाई बाँच्न प्रोत्साहन गर्छिन् जसका कारणले उक्त व्यक्तिको प्रजननमा सहयोग गरोस्। जिन जसले जीवनकालभरि प्रजननलाई सहयोग गर्छ, यदि उक्त जिनले जीवन छोटो गराउँछ भने पनि उक्त जिन चयन हुन्छ नै। यसको उल्टो उक्त जिन जसले जीवनभरको प्रजनन क्षमता घटाउँछ तर उक्त जिनले प्राणीको बाँच्ने क्षमता बढाउँछ भने पनि चयन हुँदैन। लायक प्राणी त्यो हुँदैन जो स्वस्थ, बलियो र छिटो छ, तर त्यो हुन्छ जो प्रजनन गर्न सक्षम छ। यो भन्न सकिन्छ कि जो प्राणी बढी लायक छ, फिट छ, उसले बढी नाति नातिना जन्माउन सक्छ। यही कारणले हुनसक्छ मानिस या प्राणीहरू आफ्नो छोराछोरीको प्रजननलाई बढी महत्त्व दिन्छन्। छोराछोरीको विवाह गर्दा आफ्नो जिम्मेवारी पुरा गरेको आभास पाउँछन्। छोरा बुहारी या छोरी ज्वाइँलाई बच्चा जन्माउन दबाब दिन्छन् या कोही आफन्तका छोराछोरीलाई पनि दबाब दिने गर्छन्। कहिलेकाहीँ आफू बाँच्नका लागि बलियो हुनु, विद्वान हुनुभन्दा कुनै एक स्त्रीलाई आफ्नो वशमा पुर्याउनु बढी महत्त्वपूर्ण हुन्छ। एक जिन या प्राणी उपयुक्त या फिट अलग राखेर भन्न सकिन्न। यो कुन प्रजाति छ, कुन वातावरणमा हुर्केको छ, कुन वातावरणमा बसेको छ, त्यसमा भर पर्छ। एकै वातावरणमा पनि जिनले सम्झौता गर्ने गर्छ। मानव एक हरिण छ जसको जिनले हरिणलाई बाघबाट डराउन प्रेरित गर्छ र ऊ बाघको पन्जामा पर्नबाट बचाउँछ। मानव एक समूहमा आधा हरिणसँग उक्त जिन छ। उनीहरू बढी लुक्ने र थोरै खाने गर्ने भएकाले अर्को आधा सङ्ख्याका हरिणको तुलनामा कमजोर छन्। यदि लामो समयसम्म अनिकाल लाग्यो, सुक्खा लाग्यो भने दुई तिहाई खान नपाएर मर्छन् भने अर्को यस्तो खाले जिन नहुने हरिणहरू एक तिहाई मर्लान्। अर्को फेरि खाना प्रशस्त पाउने समयसम्म यस्तो डराउने जिन भएका हरिणहरू एक तिहाई मात्र हुन्छन्। यस्तो जिन केही बढी अनिकाल भयो भने हराएर जान सक्छ। उनीहरू भोकले भन्दा पनि डरले मर्ने गर्छन्। त्यस्तै डराउने जिन नभएकाहरू बढी बाँच्ने सम्भावना हुन्छ। तर कम अनिकाल भएको खण्डमा या बढी बाघ भएको खण्डमा यसको प्रभाव भिन्न हुन्छ। यो सबै वातावरणमा भर पर्छ। प्रकृतिको छनौटले समूह या प्रजातिलाई भन्दा जिनलाई सहयोग गर्छ। जिन महत्त्वपूर्ण छ। यो मान्न सकिन्छ हाम्रो शरीर जिनको लागि एउटा भाँडो हो।
मानव एक समूह छ जो अनिकालबाट गुज्रिरहेको छ। 10 जनाको समूह बचाउनका लागि केहीले आफ्नो ज्यानको माया मारेर मृत्युवरण गर्छन्। बाँचेकाहरू लोभी छन् जो आफ्नो ज्यान बचाउन अनिकालमा पनि आफै धेरै खानाको सञ्चय गर्छन्, आफैलाई मात्र प्रयोग गर्छन्। यस्तो जिनहरू जसले आफ्नो ज्यानको तिलाञ्जली दिएका थिए अन्ततः हराएर जान्छ। जो लोभी छन् उनीहरू बाँच्छन्, प्रजनन गर्छन् र उनीहरूकै जिन बाँकी रहन्छ। जो समूहको भलाइका लागि आफ्नो ज्यानको तिलाञ्जली दिन्छन् उनीहरूको उत्सर्ग जतिसुकै प्रजातिको लागि फाइदाजनक भए पनि हराएर जान्छ। यस उसले हेर्दा व्यक्ति एक जिनले बनाएको भाँडो हो जसले जिनको प्रतिकृति अथवा रेप्लिकेसन गर्छ अनि भाँडो त्याग्छ। जीवनको उद्देश्य के हो त? जीवनको उद्देश्य केवल एक छ, आफूले जानेको सिप अरूलाई हस्तान्तरण गर्नु अनि आफू मरेर जानु। अर्को पुस्तालाई हस्तान्तरण गर्न अर्को पुस्ता जन्माउनुपर्छ, अर्को पुस्ता जन्माउन यौन गर्नुपर्छ। जीवनको उद्देश्य यस दृष्टिकोणबाट हेर्दा यौन हो।